रेड एप्पल मिडियामा म आइसकेको छु अञ्जना। आज मसँग हुनुहुन्छ तपाईँहरूले चाहेको रामकहानीको जोडी पुजा शर्मा र आकाश श्रेष्ठ। यहाँलाई हाम्रो रेड एप्पल मिडियामा स्वागत छ।
हस्, thank you so much.
हजुरहरूको यो फिल्म सो हुने बेला 2-3 दिन मात्र बाँकी छ। तपाईँहरू चाहिँ यसलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त छु नि, अब के हुन्छ भोलिको थाहा छैन।
हजुरहरू यो फिल्म यति नजिक आइसकेको छ, जनता यो तपाईँहरूको दर्शक हुन्छ नि, दर्शकहरूले चाहिँ कसरी हेर्छ, के गर्छ भन्ने कतिको एक्साइटेड हुनुहुन्छ? कति ढुकढुकी कतिको ढुकढुकी?
ढुकढुकी त डेन्जर बढाएको छ। मेन कुरा त रामकहानी एउटा राम्रो अपेक्षा लिएर आउनुहुन्छ नि होइन, कस्तो होला भन्ने डर छ मलाई, मान्छे डर छ मलाई मन पराउँछ कि हुन्न त्यो चिजको डर छ। अब मेरो क्यारेक्टर मन पराउनुहुन्छ कि जस्तो कि हामीलाई दुईजनालाई एकदम माया गर्नुहुन्छ भने चाहिँ हामी दुईजनाको क्यारेक्टर रुचाउनुहुन्छ कि हुन्न, हरेक चिजको डर छ।
हजुरहरूले चाहिँ यो जस्तै यो रामकहानी चाहिँ दर्शकहरूले फिल्म हलमा गएर किन हेर्ने होला, त्यस्तो केही रहस्य छ?
किन हेर्ने भन्दा फर्स्टमा चाहिँ एउटा इन्टरटेन हो होइन, सबैले इन्टरटेन लिने हो हलसम्म गएर, र आशा छ सबैले रमाइलो लिनुहुन्छ भनेर होइन। अब यसको लेसन के हो भन्दाखेरि चाहिँ एउटा लेसन भन्दा फिल्म एउटा लेसन भन्दा पनि एउटा रमाइलो लिने वेमा हामीले बनाएको हुन्छ, तर पनि त्यो रमाइलो गर्दा गर्दा पनि अलिकति मान्छेलाई अलिकति हामी सोसल इस्युलाई नै हामीले उठाएको छौँ होइन, तर एउटा रमाइलो ढङ्गमा उठाएको छौँ। र यसमा देश विदेशमा बस्नु भएको दाजुभाइदेखि लिएर यहाँको फ्यामिली, एउटा चाहिँ बाहिर आफ्नो छोराछोरी बसेको र सबै अब हुन्छ नि भइरहेको घटनाहरूलाई नै हामीले देखाएको हो।
यो रामकहानी चाहिँ पौराणिक रामकथासँग आधारित हो कि यो अर्कैसँग सम्बन्धित हो? आकाशजी तपाईँ भनिदिनुहोस् न।
म किन भन्नु, हजुरले अतिथि उहाँलाई सोधिराख्नु छ होइन, यो क्वेसन चाहिँ मलाई सोध्नु।
होइन होइन,
म नजिक भएर भन्दैन, यही नजिक भएर त्यही भएर।
उहाँ चाहिँ नजिक हुनुहुन्थ्यो अनि यता हात लान सकेन कि त्यही भएर।
होइन, जिस्केको यो पौराणिकसँग मेल खान्छ भने मेल नखान्छ भने हामीले यो गाउँको कथा वस्तुलाई ल्याएर बोकेर बनाएको हो। राम कहानी, राम भन्ने बित्तिकै भगवान्को नाम सुनिन्छ हामी, तर रामबहादुर हुन्छ, राम कार्य हुन्छ, राम अधिकारी हुन्छ, कति राम छ कति राम छ होइन। एउटा गाउँ साधारण एउटा केटा, मिडियम क्लासबाट जन्मेको एउटा केटा, अब हुन्छ नि, अब कसरी आफ्नो स्ट्रगल गरेर कहाँ पुग्छ, कहाँ के गर्छ भन्ने कुरा हामीले कथावस्तुमा बोकेको होइन, राम कहानीमा हामीले प्रस्तुत गरेको छौँ। यो पौराणिक कालको रामायणमा मिल्दैन
तपाईँ यसमा चाहिँ अभिनेत्री र एज अ प्रोड्युसरको रूपमा पनि काम गर्नुभएको छ होइन, यसरी काम गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, कतिको गाह्रो?
मैले त सेकेन्ड टाइम हो होइन, गाह्रो त फर्स्ट फिल्ममा एकदम गाह्रो जस्तो फिल भएको थियो, अहिले त बानी परिसक्यो। तर गाह्रो सँगसँगै एउटा मजा पनि आउँछ। जब कि यो इन्टरभ्यूमा हामीले बोल्दा बोल्दा राति घर जाँदा टाउको पुरा दुख्छ होइन, थाकिन्छ, तर पनि एउटा राम कहानीको नाम लिँदा मात्रै पनि आनन्द आउँछ। जे हो आज यति दुःख गरे पनि राम कहानीको लागि त हो नि भन्ने खुसी मिल्छ होइन। त्यही भएर गाह्रो त लिँदिनँ, यसलाई रमाइलो वेमा लिनुपर्छ।
तपाईँले चाहिँ यहाँभन्दा अगाडि चाहिँ यस्तो लभ स्टोरीमा मात्रै खेल्नुभएको छ होइन, यसमा चाहिँ तपाईँ लभ स्टोरी सहित होरर प्लस कमेडियनहरूसँग खेल्नुभएको छ, यसमा चाहिँ तपाईँको फरक रोल देख्न सकिन्छ। अनि यसमा चाहिँ क्यारेक्टर गर्दाखेरि तपाईँलाई कतिको गाह्रो भएको थियो?
गाह्रो भन्दा पनि अब आफ्नो क्यारेक्टर यो भनेर पहिला स्क्रिप्ट पढ्दाखेरि थाहा थियो होइन, त्यो अनुसार आफ्नो भोइस बनिन्छ होइन, त्यो अनुसार अब आफ्नो बोलाइदेखि लिएर सबै चेन्ज हुन्छ। जस्तो अब अहिले खडो पाराले स्ट्रेटली बोल्छु भने त्यहाँ अलिकति नरम र अलिकति झुकेर बोल्छु होइन, त्यो फरक छ। अब एकदमै सोझो क्यारेक्टर छ, आफ्नो माया पाउनको लागि हुन्छ नि हरेकसँग लडेको हुन्छ, त्यो भएर बसेको हुन्छु होइन, त्यही त हो नि आफ्नो माया भनेको, रामको लागि बसेको हुन्छु।
आकाशजीलाई चाहिँ मिडियामा होइन, आकाशजी चाहिँ कम बोल्नुहुन्छ भन्छ, तपाईँ किन नबोल्नु भएको? तपाईँ लजाउनु भएर हो कि आफूले दिने उत्तर चाहिँ कम हुन्छ, मिल्दैन भनेर हो कि के गर्नलाई, के गरेर चाहिँ कम बोल्नुहुन्छ?
म इक्जाम्पल दिन सक्छु हजुरलाई, हजुरले सबै क्वेसन उहाँलाई सोध्नुभयो, अब मैले बोल्ने मौका पाएन नि त, त्यही भएर यो कुराले गर्दा हजुरले नै यो कुरा निकाल्नुहुन्छ, हजुरले नै यो कुरा एन्ड गर्नुहुन्छ।
हजुर।
त्यही भएर अब आफैले आफैलाई सोध्नु होला होइन, यो क्वेसन म बोल्छु, ठिकै बोल्छु होइन, सोधेपछि म बोलिहाल्छु, अवश्य पनि जवाब दिन्छु।
होइन, अरू मिडियामा चाहिँ आकाशजी चाहिँ कम बोल्नुहुन्छ भन्छ।
राम्रो हो कि नराम्रो हो?
कम बोल्नु ठिकै हो, तर धेरै कम बोल्नु नि नराम्रो पनि।
त्यस्तो धेरै कम पनि बोल्नु जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हजुरले धेरै हेर्नु भएको छैन होला म बोलेको, तर बोल्छु जस्तो लाग्छ कहिले कहिले चाहिँ, धेरै बोल्छु जस्तो लाग्छ। धेरै बोल्यो फेरि मान्छेहरूलाई मन नपर्न सक्छ, किनकि सोचेर बोल्नुपर्ने हुन्छ धेरै कुराहरू होइन। होइन।
रामकहानीको चाहिँ दर्शकहरूबाट यो रामकहानीको चाहिँ तिनवटा फिल्म जोडिएको छ, त्यसरी चाहिँ आफ्नो यो रामकहानी चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ कि कस्तो छ अपेक्षा?
अहिले यस्तो त्यो त दर्शकको चोइस हो होइन। अब दर्शकले कुन चाहिँ फिल्म हेर्ने, कहाँ के हेर्ने भनेर दर्शकमा जस्तो हामीले त्यो किन हलमा गएको भनेर तानेर ल्याउनु त मिल्दैन नि त। त्यही भएर उहाँको जे मर्जी छ, उहाँलाई जे मनपर्छ त्यो नै हो। हामीले त आफ्नोबाट राम्रो काम दिने हो होइन। अब दर्शकको साथ छ कि छैन भन्ने हामीले आफ्नो कामबाट प्रुभ गरेर दर्शकले एकदम माया गर्नुहुन्छ जस्तो लाग्छ। किनभने हामी जति मिहिनेत गर्छौँ, जति यति बोल्छौँ, जति गाह्रो भए पनि दर्शक सामु आइपुगेपछि त्यो चिज बिर्सिन्छ किनभने दर्शकै हाम्रो सबै थोक। हाम्रो लागि भनेकै भगवान् भनेकै दर्शक हो, हामी कलाकारको लागि चाहिँ।
यसै क्वेसनमा चाहिँ तपाईँको चाहिँ के विचार छ आकाशजी? तिनवटा फिल्म जोइन भएर हुँदैछ होइन, यो रामकहानी चाहिँ कतिको चल्छ जस्तो लाग्छ?
होइन, मेरो लागि त सबै नेपाली मुभी चल्नै पर्ने लाग्छ, किनकि यो इम्पोर्टेन्ट हुन्छ, केही छ भने नै बनाइन्छ एउटा नेपाली मुभी। तर यो नै चल्नुपर्छ जस्तो लाग्दैन मलाई। अब सबै दर्शकको हातमा हुन्छ, हामीले गर्नुपर्ने काम हामीले गर्छौँ, तर लास्टमा दर्शकले हेरेपछि राम्रो लाग्यो भने उहाँहरूले आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो दाजुभाइ साथीभाइहरूलाई भन्ने हो उहाँको थ्रुबाट। त्यसरी नै माउथ पब्लिसिटी हुन्छ, त्यसरी नै दर्शकहरूले मन पराउने हो। अब हामीले भनेको काम त हामी देखाउनु मात्र हो। अब तपाईँहरूको काम भनेको हजुरले हाम्रो कुराहरू दर्शकमा पुऱ्याउनु हो। त्यसरी नै दर्शकको काम भनेको दर्शकहरूले हेरेपछि मन पराउने काम हो। त्यसरी नै रिसाइकल भइरहेको छ सबै कुराहरू, त्यही नै हो जस्तो लाग्छ मलाई।
हजुरले कमेडियन किड र पुजा शर्मासँग काम गर्न पाउँदा चाहिँ कस्तो अनुभव गर्नुभयो?
ठिक लागेको छ।
अरूसँग गर्दा भन्दा पुजा शर्मासँग गर्दा चाहिँ केही आफूलाई अलि योसँग गर्दा चाहिँ अलिक राम्रो भएको छ भने कस्तो लाग्छ?
याद चाहिँ एक क्वेसन हो यो, एक क्वेसन हो।
हजुर, क्वेसन
के फरक लागेको छ भनेर क्वेसन हो हजुर।
यो फरक लागेको छ, धेरै फरक लागेको छ, किनकि अब उहाँ कलाकार मात्र होइन, एउटा प्रोड्युसर पनि हो। प्रोड्युसर भएपछि थाहा हुन्छ नि त एउटा कलाकारलाई कमी के कुरा हो, कलाकारलाई के कमजोरी हुन्छ, कलाकारलाई के कुरा आफूले पुगिरहेको छैन भन्ने कुरा उहाँ आफै कलाकार भएपछि उहाँले आफै हेर्नुहुन्छ नि यो कुरा। त्यही भएर उहाँलाई फिल भएपछि थाहा हुन्छ नि उहाँ आफै प्रोड्युसर भएपछि यस्तो कुरामा चाहिँ कलाकारलाई कहिले पनि डाउन पार्नु हुँदैन, जसै चल्ने चलाउनुपर्छ। र हामी पनि यही कलाकार भएपछि काम निकालिदिन्छौँ, हामीले काम 100% दिनुपर्छ होइन। उहाँहरूले फेसिलिटी दिएपछि हामी पनि त्यही अनुसार काम दिन्छौँ। जस सहज छ, राम्रो छ होइन, काम गर्न सजिलो भएको थियो। फेरि पनि काम गर्ने मौका पाउँछु, पाएँ भने अवश्य गर्नेछु म उहाँसँग।
हजुरहरूको फिल्मको गीत पनि होइन, धुर्मुस र सुन्तलीले बनाएको घरमा सुटिङ गर्नुभएको छ, त्यो गीत पनि युट्युबमा आएर नै कति धेरै भ्यूहरू पाएको छ। त्यो बेलामा चाहिँ सुटिङ गर्दाखेरि कुनै रमाइलो क्षणहरू छ?
छ त्यो त्यतिखेर चाहिँ हामी रिसाएको थियो, पुजा शर्मा र आकाश श्रेष्ठ रिसाएको थिए पनि, इगो प्रब्लम होइन, एकअर्काको कुराले रिसाएको थियो।
हजुर,
तर त्यही पनि हामीले आफ्नो केमिस्ट्री राम्रो देखाउनलाई हामीले मिलेको देखाउनु भएको थियो। तर निकै नै गाह्रो भएको त्यतिखेर आफूलाई मिलाइदिनु। म रिसाएँ भने ऊ थप्पड मार्थ्यो मलाई, त्यसो भइरहेको थियो बारम्बार होइन। त्यस्तै त्यो कुराहरू चाहिँ अलिक मेमोरी खालको छ जस्तो धेरै
तपाईँलाई चाहिँ कतिको एक्साइटेड भएको थियो त्यो सुटिङ गर्दाखेरि डान्सको?
एक्साइटेड भन्दा मेरो फर्स्ट टाइम थियो होइन त्यति अब डान्सिङमा पार्टिसिपेट हुन त गरेको हो, तर त्यसरी चाहिँ मेरो पहिलोपटक थियो होइन। गाह्रो होला अब, किनभने हाम्रो डान्सर अब दिदीभाइ, दिदी अब भाइहरू दाईहरू सबैले हुन्छ नि ला रिसाउला कि हाम्रो मिस्टेकले गर्दा होइन भन्ने थियो। अनि जस रमाइलो थियो सबैजनाले एउटा हुन्छ नि कोअर्डिनेसनहरू सबैसँगको राम्रो थियो होइन, सपोर्टिभ थियो। रिसाउ पनि एउटा रमाइलै पाराले बित्यो हुन्छ नि, यसरी गरौँ यसरी गरौँ भनेर। रिसाउने झगडा गर्ने भनेको त एउटा बच्चा जस्तो एउटा बचपन त्यो त भइ नै हाल्छ होइन। त्यो चिजलाई ठुलो इस्युमा नलिउँ, किनभने हामीले एकअर्कालाई बुझेको छौँ भने त्यो चिजलाई इगो लिएर हामी भोलिसम्म फिल्म रिलिजसम्म त लिने जाने कति एक्टरै हुँदैन त्यहाँ। कतिले अब लास्टसम्म इगो लिएर आउँछ नि, हो पक्का सुटिङमा मलाई यस्तो गरेको थिएँ, पछि दिन आउला नि भनेर इगो गर्नुहुन्छ, त्यो मान्छे चाहिँ कहिले पनि सफल हुँदैन जस्तो लाग्छ होइन। जो मान्छे एकछिन मिल्छ एकछिनमा बिर्सिन्छ होइन हाम्रो चिज, किनभने जो मान्छेले हुन्छ नि यसलाई म केही गर्छु भनेर नेगेटिभ वेमा हेर्नुहुन्छ भने त कहिले पनि सक्सेस हुँदैन। तर हामी चाहिँ कस्तो भने झगडा गरे पनि जे गरे पनि एकअर्कामा मिलिहाल्थ्यौँ र एकअर्काको पोजिटिभ र सपोर्टिभ थियो भने चाहिँ हामी कहिले पनि त्यो नेगेटिभ वेमा लिँदैनौँ।
हजुरले चाहिँ पल शाह र प्रदीप खड्कासँग पनि खेल्नुभएको थियो होइन, उहाँहरूसँग खेल्नुभयो भन्दा आकाशजीसँग खेल्दा चाहिँ कतिको सहज भयो?
धेरै नै सहज, मलाई सबभन्दा सजिलो नै रोलको एक्टरमा मैले आकाश पाएको।
हजुरहरूको यो फिल्मकै बारेमा दर्शकहरूले किन हेर्ने अनि यसलाई चाहिँ कसरी किन हेर्ने र कस्तो गर्ने भनेर यसको बारेमा सोध्छु, सपोज तपाईँलाई तपाईँको बोयफ्रेन्ड छ होइन, तपाईँलाई चाहिँ एक घन्टासम्म कुर्याएर राख्यो, अनि त्यो बेलासम्म नि हामी फोन गर्दाखेरि अनि जहिले पनि म आउँदैछु आउँदैछु भनेर मात्र भन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ तपाईँ त्यो बोयफ्रेन्डलाई चाहिँ पछि फोन गरेर भेट्न आएपछि कस्तो रियाक्ट गर्नुहुन्छ?
मैले गर्छु होइन, अब म के भन्नु, मैले गरे हुन्छु, रियाक्ट चाहिँ गर्दिनँ, अब अन्डरस्ट्यान्डिङ वेमा जान्छु होइन। किनभने कहिले अब नेपालको ट्राफिक होइन, नेपालको हरेक चिज हेऱ्यो भने आजकल अब कोही ढिलो आउँछ भने कसैले गाली लगाउँछ।
होइन, सपोज रातिको समय छ, राति त ट्राफिक जाम हुनु नि त, त्यो बेलामा डिनर डेटमा बोलाएको होइन, सपोज अलिकति लेट भयो, लेट भएछ, अब के कुनै पनि बहाना पाउनु मिल्दैन।
किन मिल्दैन, मिल्छ नि।
कसरी
ला हेर न तिमीलाई भेट्न आउन ड्रेस छान्दा छान्दा त्यो ड्रेस हेर्दा हेर्दा भन्ने हुन्छ नि होइन। रिजन होइन, रिजन त जे पनि हुन्छ, तर कहिलेकाहीँ ठिकै प्रब्लम परेको हुन्छ कि त्यो चिजमा रिसायो भने चाहिँ मलाई त्यस्तो रिस उठ्ने केही होइन।
तपाईँको
मेरो फ्यामिलीहरूलाई पनि मैले कहिले ढिलो वेट गराएर हुन्छु नि त, रिसाउनुहुन्छ अनि ठिकै छ भनेर हुन्छ।
आखिर तपाईँ चाहिँ यदि तपाईँको प्रेमिका रिसाएको छ भने उहाँलाई चाहिँ कसरी फकाउनुहुन्छ? सपोज उहाँलाई ट्राई गर्नु, सपोज पूजाले चाहिँ रिसाउनु भएको छ, अब उहाँलाई फकाउनु न।
किन रिसाउनु भएको? कुनै कारण हुन्छ नि, किन रिसाउनु भएको?
तपाईँले उहाँले भनेको कुरा मान्नु हुँदैन होइन, त्यही नमानेको कारण चाहिँ उहाँ रिसाउनु भएको।
त्यो कामलाई म गर्ने प्रयास गर्छु होइन, जससक्दो म उहाँलाई निराश पार्दिनँ र रिसाउनु भए पनि मलाई केही फरक पर्दैन, रिसाएको छ होइन।
किन ओके ल, अब हामी अब यही भन्न चाहन्छौँ, भदौ 22 गते रामकहानी हेरिदिनुहोस्, राम र मायालाई हेर्नुहोस् र राम र मायाको जोडी र मायालाई एकदमै सपोर्ट गरिदिनुहोस् होइन। आउने दिनमा हामी फेरि पनि काम गर्न सकौँ र हाम्रो टिमको मेहनतलाई एप्रिसिएट गरिदिनु होला। र त्यसपछि तपाईँलाई मनपर्ने डाइरेक्टर, तपाईँलाई मनपर्ने एक्टर एक्ट्रेस, तपाईँको मनपर्ने कमेडियन एक्टरहरू सबजना एकै ठाउँमा हुनुहुन्छ। त्यसको लागि भदौ 22 गते जम्मो टोलीलाई भेट्न आउनुहोस्।
भदौ 22 गते यो फिल्म हेर्न नबिर्सिनु होला। म पनि भदौ 22 गते टिकट काटेर हलमा गएर हेर्छु र हजुरहरू पनि रामकहानी हेर्न कहिल्यै नबिर्सिनु होला। र हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। कार्यक्रमको अन्त्यतिर के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, अन्तिममा यही नै भन्न चाहन्छु म दर्शकलाई,
कार्यक्रमको अन्त्यतिर
हजुर
प्लिज भदौ 22 गते रामकहानी हेरिदिनु होला र आइदिनु होला।
हजुर, सुनिरहेको छु।
हामी सँगसँगै बसेर हल हलमा सँगसँगै हेर्नेछौँ र रमाइलो गर्नेछौँ।
पेमेन्ट दिइरहेको।
जय रामकहानी, बाई।